नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भ्लगमा। धेरै पछिको यो हाम्रो नयाँ भ्लग र हामी आइसकेका छौँ। ममताले उता खाना बनाउँदैछिन् होइन। हाम्रो घर बुवा आमा आउँदै हुनुहुन्छ, अङ्कल आन्टी, भाइहरू। अनि अङ्कल आन्टीको पनि फर्स्ट टाइम होइन पेनिन्सुलामा। के के बनाउँदैछौ ममता आज? पुरै भेजिटेरियन भिगन के के हो?
केही नि
भेजिटेरियन भिगन के बन्दैछ यहाँ?
भेजिटेरियन हो।
कहाँबाट आउँदै हुनुहुन्छ भन्दाखेरि ब्रोड मिडोजबाट आउँदै हुनुहुन्छ। बिहानै 7-8 बजे कति बजे हिँड्नुभएको, अहिले कति बजे?
अब आउनुहुन्छ।
12 बज्न लागिसक्यो होइन। वहाँबाट ट्रेनमा फ्लिन्डर्स आएर, फ्लिन्डर्सबाट फ्रेङ्कस्टन आएर, फ्रेङ्कस्टन आएर बसमा चढेर ममताले यहाँ ट्र्याक गरिरहेको छन् होइन। यो चाहिँ के गरेको ममता? पहेँलपुर भयो त यो त जानेको, यो चुकाउने हो यो?
चुकाउने बनाउनु लागेको के अरे छोडा त।
ममताले अझ स्पेसल बनाउँदैछिन् कि। अनि आज वेदर पनि मिठो छ, कता कता घुम्न गइन्छ होइन, मान्छे चाहिँ धेरै भइन्छ, हामी 6 जना जति भइन्छ क्या प्रोभाब्ली। सो यहीँ वरिपरि बिचतिर सबैतिरै घुम्ने ठाउँ छ नि त यहाँ त, त्यही भएर हेरौँ के के हुन्छ कस्तो हुन्छ। नारायण ल भिडियोमा सन्चै हुन्छ। के छ भाइ? पुरा ठुलो भएछ। नमस्ते आन्टी, नमस्ते अङ्कल। पुरा ठुलो भइसक्यो। ए बुवा आउनु भएन राम्रोसँग? ल हिँड्नु घरतिर। खै मन पर्छ। सचिन कँडेल भएपछि यसरी यहाँ टिभीमा हेर्न मिल्छ। हाम्रो बाबा मम्मी घुमेको सबै हामीले दिनदिनै हेरेर बस्छौँ, सधैँलाई हेर्नु भयो नि त बनाएपछि। फेसबुकमा हालेको फोटो के हुन्छ के हुन्छ, हुन त त्यो फेसबुकमा नि बस्छ, युट्युबमा हाल्ने। 2 नम्बर 3 नम्बर। बारी फाँड्न पर्ने भयो अलि। जोतिदिनुहुन्छ बुवा?
बकुल्ला।
बकुल्ला साग, साग अस्ति
खान पाइन्छ धनियाँ।
अस्ट्रेलिया स्वर्ग भन्छ नि यो स्वर्ग। यहाँ चाहिँ टक्क बार्बिक्यू गर्ने, यताउति पोलेर खाने कार्यक्रम हुन्छ, पिकनिकहरू गर्ने ठाउँ हो कि यो चाहिँ।
खालि ठाउँ ठाउँमा पार्कमा खालि त्यही
यो ठाउँमा आन्टी खुट्टा टेक्ने ठाउँ न समरमा, यो सबै क्याराभेन भन्छ नि, क्याम्पिङ गर्ने ठाउँ हो कि यो पुरै। यो क्याम्प पानी टोयलेट सबै व्यवस्था हुन्छ। छट्ट पर्नु है ल। ल ल ल ल धन्न।
कस्तो हिलो है।
ल।
समुद्र राम्रो हो बाबु, वातावरण पनि बहुत अच्छा छ।
समुद्र चिसो है?
चिसो।
अलिक गर्मीमा आउने भने मजा आउँथ्यो होला अझै।
गर्मीमा कस्तो हुन्छ त्यो थाहा भएन,
अनुभव भएन।
त्यति जाडोको अनुभव अझ मलाई भएको छैन।
भएन।
है।
अब 1-2 महिनामा चुर हुन्छ पुरै।
अझै राम्रै छ।
आमा हजुरलाई कस्तो लाग्यो यहाँको समुद्र?
समुद्र राम्रो लाग्यो।
राम्रो लाग्यो है? चिसो एकदमै है। के अरे? खाने बेला भयो अब, एक्सेप्ट गर्नु होला। ल अघि बढ्ने अब, खानपिन भयो। अब कता कता गइन्छ हेर्दै। हामी चाहिँ आलु फार्म आयौँ है।
आलु फार्म घुमाउन हाम्रो सचिनले आलु फार्म घुमाउन ल्याएन नातिले।
ल जाऊँ हेर्नु, बारीतिर जाऊँ है त।
ल बारीतिर हेरौँ।
अस्ट्रेलियाका बारी कस्ता हुँदो रहेछन् त ल हेर्नु। अघि नै देखेको थिएँ नि लट्ठो, यो पुरै जमिनमा चाहिँ पाइप गाड्या हुन्छ के, अनि त्यसपछि यिनीहरूलाई पानी लाउनु पऱ्यो भने यहाँ पिचकिरी जस्तो चिज मजाले फिजार्छ क्या यसले, चारैतिर फिजार्छ।
यो कुरो
फुर गाडी हिँडाउँछ, मल हाल्दै हिँड्छ नि त।
गाडी हिँडाउँदो रहेछ त।
मल छ हेर्नु त ल, मल हाल्दै हिँड्छ गाडीले, यस्तो सिस्टम हो नि त।
ए
गाडीले हिजो के गर्ने यहाँ मान्छेले हातले
मान्छेले कहाँ यत्रो साध्यै लाग्दैन नि।
यो बिरुवा सार्ने नि गाडीले हो।
बिरुवा पनि हेर्नु न मेन्टेन छ नि, टक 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 मिसिनले यस्तो त्यो चक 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 गर्दै हिँड्छ क्या।
त्यस्तो
माटो पनि उ के पाको माटो जस्तो छ त। अनि फोक्से मलिलो माटो कि त्यो
आलु एउटा
आलुको हो यो। अब आलुको लागि उता उता होला,
आलु त यहाँ होइन सचिन, बिख हाल्दो रहेछ नि यहाँ। यी मैले देखिसकेँ यी पातमा हेर।
अलिअलि त हाल्छन् होला। बिख हो यो।
हो
अब पेस्टिसाइड इन्सेक्टिसाइड त हाल्छन् होला नि।
हाले उका
हाले क्या हाले सकिन्छ नि। माटो चाहिँ अर्कै रहेछ कि, एक नम्बर माटो छ त यार। त्यो पराङ्गिर मल जस्तो माटो के, धोलो माटो अनि माटो अर्ग्यानिक
माटै मलिलो।
हाम्रो गैरी जति त एकजनाको फार्म छ यहाँ त, हेर्नु ल।
गरी जति फमै छ। किन ट्र्याक्टरमा किनेको
यसले हान्दा नि।
बालुवा बनाएर
यही कोठाको होला नि।
सो गाइज हामी आलु फार्म हुँदै एउटा हर्सल्यान्ड छ होइन, यहाँ बोनियोमा आएका छौँ। अङ्कल कस्तो लाग्यो घोडा हेर्दाखेरि?
घोडा त अब रमाइलो लाग्यो घोडा
तगडा छ है घोडा। केटाकेटीहरूले मजाले सिकेछन्, रेसहरू हुने होइन, भविष्यका रेसरहरू होलान् कि यिनीहरू चाहिँ प्र्याक्टिस गरिरहन्।
सिक्ने ठाउँ रहेछ। प्र्याक्टिस गरिरहन्।
त घोडा धेरै युज गर्थे अहिले।
राजाका बालाहरूमा है नेपालमा।
राजाका हाम्रो नेपालमा चाहिँ अब हिँडाउँथे।
राजालाई घोडामा हिँडाउँथे, राजालाई घोडा हिँडाउँथे,
अब अहिले सोखको लागि चाहिँ मान्छेले सोखको लागि अनि केही अप्ठ्यारो पर्दा पुलिसहरूलाई कतै कतै आर्मीहरूलाई
अहिले सोखको लागि।
घोडामा राजालाई।
दौडाउनको लागि।
ल धेरै धेरै धन्यवाद हाम्रो सचिनलाई यसरी घुमाइदिएकोमा।
यिनीहरू दङ परे खाने, यो कस्तो मान्छे होला यिनीहरू, कस्तो कपडा लाखा यिनीहरूले।
हेरे
तर मतलब हुन्न, हामी रमाइलो गरौँ। अङ्कलले बनाइसक्नु भएछ है टिकटक ल कडा। हामी चाहिँ फाइनल्ली होटेल आएका छौँ, होटल सोरेन्टोको अगाडि। अब चाहिँ सोरेन्टो एक लट राउन्ड हानिन्छ अनि फर्किने कुरो हुन्छ।
50-60 कोठा त्यतिजनालाई काम गराउने।
अनि मान्छे यहाँ लगभग 1000जना 1200जना अटाउँछन् एकचोटिमा, त्यति ठुलो। ल गाइज हामी चाहिँ फाइनल्ली सबैजना भेट भएका छौँ होइन। हामी कता कता गएर आयो भनिदिनु त बुवा।
हामीले कता कता घुम्यौँ अनि हामीले घुम्यौँ है।
बुवाले भनिदिनु कस्तो कस्तो ठाउँमा पुग्यौँ हामी।
अब खेती किसान हेर्न गइयो, त्यो घोडा सिकाउने
घोडामा गइयो, अब यहाँको भाषा भन्न जानिन्न। तरकारी खेती हेर्न गइयो,
नेपालको
तरकारी खेती। अब यहाँ होटेल अगाडि छौँ, अब राउन्ड हानिन्छ एक लट, फेरि टर्मिनल गइन्छ
फार्म हेर्न गइयो, होटेल अगाडि छौँ।
जौ खेती, अब खेती किसान आलुहरू लगाउने ठाउँ अनि त्यहाँपछि काउलीहरू र बन्द लगाएको ठाउँ चाहिँ हेर्न गइयो।
हामी।
कुन सिस्टमले लगाउँदा रहेछन् भन्ने कुरो हेरेर आइयो।
चाल पाइयो। आन्टीहरू चाहिँ कहाँ कहाँ पुग्नु अरू? ममताले ठुलै गफ हाने।
हामी त खै बसमा चढाएर ल्यायो, सिधै यहाँ झारिनु अन्त।
ल कहाँनिर? उता
घर हेरेको होइन त्यहाँ एउटा।
तल झऱ्यो होइन, कतातिर झऱ्यो? झरेको चाहिँ कता हो?
उता उता सोरेन्टोको बजारमा।
तल हरिको कामतिर। ओके ल तल जाऊँ, ट्राम हुँदै। ड्रोन उडिराख्यो माथि गाइस,
एउटा टिकटक बनाएर जाऊँ न त यहीँ।
यहीँ बनाउनु। आमा बाबासँग घुम्न पाउँदा कस्तो लागिरहेको म त एकदम एक्साइटेड छ है।
म धेरै खुसी छु। I'm very very excited.
यताबाट राम्रो आउँछ जस्तो लागेन मलाई।
यही हो हेर।
हामी चाहिँ यो उसबाट स्टिम इन्जिनबाट चल्ने क्या फेरि।
ए पहिला
हामी चाहिँ यहाँको सोरेन्टोको हिस्टोरिक ट्राम लिगमा आएका छौँ। यति जोगाएर राख्यो यहाँदेखि त्यहाँसम्म मात्र। सिटीभरि चल्थ्यो पहिला सोरेन्टो सिटीभरि। यस्तो छ अवस्था। के भइरह
फोटो खिचिदिनु।
ऊ त्यो हो के अङ्कल, जिलङबाट आउने फेरि
ए
यहाँबाट आउने जाने गर्छ कि एक एक घन्टाको फेरमा।
ए हामी यहाँबाट जिलिङ जान पाइन्छ?
जिलङ चढेर जानु पाइयो, एकजनाको $20।
कति लिन्छ नि?
फेरि टर्मिनलको माथितिर गइरहौँ।
मान्छे यसबाट आउने।
सबै प्लेनहरू प्लेनबाट आउँदा देख्नु भएन होला।
गाडी त्यहाँ
यस्तो नेपालमा कहिले भन्छ त्यो सेतो लागेन।
एउटा ग्रुपमा है।
रेडी भएर तयारीमा बस्छन् अनि झ्यापझुप जान्छन्।
लाएर खिचेमा हुने रहेछ जस्तो है, टोपी लाएर हुने रहेछ जस्तो भयो।
किन हाँसेको नि? ल आमाको पोजहरू है गाइस। चाहिँ दुई लट गरेर ब्याक बिच पनि आयौँ होइन। फ्रन्ट बिचबाट लगभग त्यही 5-10 मिनट छ। मिठो छ भ्यू, देख्न सक्नुहुन्छ। तल गइसक्नु हो सबै गाइजहरू। आमालाई त भिरुनी बनाछन् के गाइजहरूले, चटक्क पारेर है।
गाइजहरू।
ल आमा हिँड्नु है तपाईँ, म भिडियो गरिदिन्छु। ल आउनु। छोरीभन्दा आमा तरुनी हुनुभयो क्या आमा आज।
हट बुहारी भन्दा आमा त नि।
आमा तरुण।
अङ्कल के हो त नि कुरा? रुचियो छ त, मजाले रुचियो?
हजुर पानीमा खेलियो।
पानीमा खेल्नु मजाले? ए जुत्ता, अर्को जुत्ता खै त के?
ए म फोटो उता राख्न एकछिन, यहाँ फोटो
बसमा को को जाने अब? ममताले ड्रप गरेन, अब चाहिँ हामी तल बसमा जाँदैछौँ। कति बजे हेर्नु त बस? भिडियो गर्नु पर्ने, तिमीले नेपाल गएर हेर्नु पर्ने?
दुई भएन।
त्यो
भनेपछि 11 स्याटरडे आउनलाई हुने पनि बस्थ्यो।
4:56मा हो कि जस्तो लाग्छ। र हामी सबै केटापाटीहरू जाँदैछौँ होइन बसमा। स्विच गरिदिएको कि किनभने फेरि एउटै पार्टी मात्र गाडीमा किन हिँड्ने भनेर अलिकति पुग्यो।
आदमी
ल हाम्रो बस पनि आइसकेको छ। कस्तो मिठो रामेन बसाइराख, तर के गर्ने भोक लाख।
लाउँ यहाँ घर गएर रामेन खाने।
मिठो रामेन बसाइराख। ए अँ त नि भोलिबाट पैसा हो। Thank you.
मलाई यस्तो गर्नु मन
यहाँ काँड छ र
टपअप गर्नु पर्दैन।
अब गएर मलाई काँड छ त्यहाँ
त
गाडी जाने।
बाटा अहिले त हेर्न पर्दैन नि, अहिले चाहिँ त।
यो फाइनल्ली जाडो भयो क्या, हिटर लगाइदिउँ है।
होइन त मोबाइल नहेर के खा।
ल हाम्रो चाहिँ चियापान कार्यक्रम सुरु भइराखेको छ होइन। कस्तो छ चिया अङ्कल?
त्यहाँ राम्रो छ।
ममताले बनाएको चिया मैले त चाखेँ होइन।
राम्रो छ नि चिया ममताले बनाएको हाम्रो छोरी
ममताको
अदुवा हाल्नु,
चारकोटा।
छोरी बुहारी नातिनी।
चियामा अदुवा हाल्नु,
बुवा चियामा अदुवा किन हाल्नुहुन्न बुवा?
दुध पातलो बनाउनु।
ए त्यस्तो रहेछ, थाहा पाइयो आज।
होइन आज खायो दुध राखेर कहिले नखानु है अदुवामा।
क्यान्सर हुन्छ भन्छ क्या आजकल।
दुधको चियामा अदुवा राखेर कहिले
अनि किन झन् अदुवा हालेर चट्ट गराउँछ नि त झन्?
होइन, दुध र अदुवाले क्यान्सर हुन्छ भन्दो रहेछ नि, मलाई
पहिला त खाइन्थ्यो, अहिले नखाइने।
चियामा अदुवा नलाग्नु बरु थोरै हल्का मरिच छर्किदिनु।
बरु
अदुवा राख्ने हरियो सागसब्जीमा, मासुमा
अँ मासु
अदुवा।
अनि
दुध पकाउनु त नि, दुध पकाउने
भनेपछि त अदुवा पानी, त्यो तातो पानी अदुवा के के गरेर खान्छ नि,
त्यो खाना भयो, त्यो खाना भयो,
तातो पानीमा खाने अदुवा,
दुधसँग खानु भएन।
दुधसँग मिसाउनु भएन।
दुधको चियामा दुधमा
मम्मी भोटिदिइहाल्छु।
ए मलाई भुटे, ल मैले भुटिराखेँ।
कति बल्ल सम्झेको मैले मकै देखेर त्यहाँ
अस्ट्रेलियन ओपनको टोपी कहाँ ल्यायो?
खै बाघ
कहाँ ल्याउनु
अस्ट्रेलियन ओपन हेर्न जाँदाखेरि बाटा किनेको बाटा।
जानुभएको हजुर?
अँ किन जाने नै।
होइन होला, हो र?
अँ
कस्तो हुँदो रहेछ एक्सपिरियन्स?
टोपी हरायो,
त्यही हो, क्रिकेट हेर्न जस्तो मजा हुन्न।
टोपी पनि बाबाको ब्यागमा होला थाहा छैन।
कति राउन्ड हेर्न पाइन्छ नि एक लट टिकटले?
3 राउन्ड फुल म्याच हेरेको।
त्यो त भोकाएको रहेछ नि त अहिले त के
बुवा कस्तो भयो हजुरको अनुभव?
होइन, धेरै राम्रो छ। अब अलि सोचेको भन्दा मलाई अलिकति गाह्रो अलिकति पऱ्यो।
बिरामी त कति गरेर
किन गाह्रो पर्यो?
छोरा र नाति एकै ठाउँ छन् कि भन्ने सोच थियो। अलिकति टाढा भयो।
टाढा भइयो होइन?
अब टाढा भइयो अनि बस्न पाइएन, मलाई त्यही नरमाइलो लाग्यो।
बस त्यस्तै
नाति कहाँ 2-4 रात बसौँला भन्ने सोच हो,
बस्न पर्ने हो।
सुनाऊ उता कि पवित्र नि तिमीहरूको सबै नजिकै नजिकै बस।
अब बस्न पाइएन। यसैमा मन अलिकति दुख परेको छ।
तपाईँले बस्छ भनेर सबै त्यो अनुसारको मिल्नु काम गर्नु।
अलि बिदा सिधा मिल्ने भएको भए पनि मजाले गर्नुहुन्थ्यो के गर्नु।
यहाँबाट
नेपालतिर के भन्नुहुन्छ त?
नेपालतिर राम्रै छ, यस्तै हो। अब विदेशमा बस्नेलाई गाह्रो छ। अब बिहान उठो रोजीरोटी हातमुख जोर्ने बाटो गर्न हिँड्न पर्यो होइन र?
पऱ्यो पऱ्यो, हो।
अब रोजीरोटी हातमुख गर्नलाई गाह्रो छ। बिहान काममा गए बेलुका मुख देख्न पाइँदैन होइन, अर्का देशमा बोल्न पाइँदैन, गाह्रो छ, त्यही भन्छु।
नेपालमा फोनै गर्दैनन्, बिर्से भन्छन् नि, त्यस्तो लाग्छ तपाईँलाई? बिर्सेर फोन नगरेको हो त हामीले?
होइन, त्यो यो समस्याले गर्दाखेरि अब जस्तो कोही बेला कामको समस्या पर्दो रहेछ होइन। अब मैले के भन्छु भने मै आफै बिजी हुन्थेँ, मैले धेरै काम गरेको मान्छे हो होइन, रात दिन 24 घन्टा पनि काम गरेँ।
त्यही त
यिनै छोराहरूलाई पढाउँदाखेरि बिहान 7 बजे टिफिनमा भात हालेर लिएर गएको, राति 12 बजे आएर छोराछोरी सुतेका हुन्थे, बिहान भात तताएर टिफिनमा हालेर लिएर हिँड्नु पर्थ्यो।
पऱ्यो पऱ्यो,
अर्का जागिर भनेको यस्तै हो। जागिर खानु भनेको आफ्नो पेसा भयो भने बल्ल रिल्याक्स हुन्छ, अर्काको दबाउमा बस्न पाइँदैन।
रिल्याक्स हुन्छ थोरै। हजुरको के छ भनाइ?
मेरो भनाइ अब त्यो सरै जिन्दगी चाहिँ एकदम दुखी रहेछ, दुःख गर्न पर्ने रहेछ।
के छ अस्ट्रेलियाको जिन्दगी के रहेछ? कस्तो लाग्यो यो ठाउँ घुमघाम? दुखी रहेछ र?
त्यो धेरै 5 दिन 6 दिनको बासी खाना खाएर दुःख नगर्नु, अलि ठिक्क खानु आजको भोलि बरु। त्यो 5 दिन 6 दिनको बासी खाना खाएर सम्पत्ति कमाउन पर्दैन, आफ्नो शरीरलाई राखेर काम गर्नु।
5 दिन 6 दिन त अलि बढ्ने भयो।
मेरो भनाइ रोगी हुन भएन म जस्तो।
नेपालतिर के भन्नुहुन्छ त?
नेपालतिर नि अब ठिकै हो, यहाँ बस्नेले पैँकी नआएको हो भन्छु, गएर आएपछि थाहा हुन्छ।
गएर आएपछि थाहा हुन्छ। ठिक छ ठिक छ। ल
ल ल
नारायणम शिवनारायण।
ल ल बुवा राम्रोसँग है,
ल है, ल राम्रोसँग गर्नु।
ल ल
हामी आउँछौँ। हजुरहरू जानुभन्दा अगाडि हामी आउँछौँ, गएर नै
ल ल।
ल ल ल ल, आउनै पर्यो नि, आउनै पर्यो नि, नआएर भएन।
आउँछौँ हामी मिलाएर। ल आउँछौँ नि अफकोर्स। अब आज छोटो मिठो
पाक्दैन क्या के मकै त।
सो त्यही हो कुरा। जाँदै हुनुहुन्छ अब?
मलाई आमाले ल्याइदिनु भएको तेल लगाएको मैले।
ए आमाले ल्याइदिनु भएको? बसमा जाँदै हुनुहुन्छ। अब हामी पनि जान्छौँ चोकतिर। ममताले मकै भुट्दैछिन् आमालाई कोसेली।
बिर्सेको कि मैले अघि।
के भने समयको पाबन्दी, एकदमै छोटो भेटघाट भए पनि एकदमै रमाइलो भयो। Thank you so much for coming.
गाडी कहाँ आइपुग्यो हेर त।
गाडी आउँदैछ अब,
उसमा नि।
रायसम्म आइसकेको छ। Thank you so much for watching. अर्को भिडियोमा भेटौँला। Bye bye.